हेलो नमस्ते दर्शकवृन्द, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र आजको बसाइमा पक्कै पनि यतिखेर हामी एउटा गीतको सुटिङमा छौँ। यहाँहरूले देख्न सक्नुहुनेछ, बहिनीहरू भाइहरू सबैजना हुनुहुन्छ, नाच्दै आइराख्नु भएको छ र पक्कै पनि सबैजना खानामा व्यस्त हुनुहुन्छ है। अब बुनुहरूलाई सोध्न चाहन्छु, कस्तो लाग्यो बुनुहरू?
एकदम रमाइलो भएको छ होइन, एकदम मेमोरीफुल भएको छ।
सुटिङ कस्तो भइरहेछ? रमाइलो भइरहेछ? फुल भइरहेछ, रमाइलो भयो है जे होस्। ओके, रमाइलो भनिराख्नु भएको छ।
सजिलो भइरहेको छ कि अप्ठ्यारो कि ढाका टोपी लाउनु भएको छ?
र
बहिनी भनौँ कि भाइ भनौँ?
यता हाम्रो मोडल समीर दाइले चाहिँ गम कि गम हानिराख्नु भएको छ
हाम्रो समीर सर, नमस्ते सर, कस्तो लागिरहेछ?
पुरै।
रमाइलो छ। रमाइलो छ सर।
यता मोडल हुनुहुन्छ समीर दाई र उता सृष्टि है नाम।
सुटिङ कति दिनमा सकिने कुरा भएको छ सर?
ओके, उहाँहरू दुईजना चाहिँ मोडल हुनुहुन्छ। दाइ के भन्न चाहनुहुन्छ, गम कि गम खाइराख्नु भएको छ?
अनि आज के रमाइलो भइरहेछ सुटिङ?
के भने अब छिटै आउँछ यो भिडियो, सबैले मन पराउनु होला होइन।
अहिलेसम्मको सुटिङ कस्तो भइरहेछ?
हजुर,
अब हाम्रो सक्दो कोसिस गरिरहेछौँ, प्रयास गरिरहेछौँ, अनि सकेसम्म कोसिस गरेर राम्रो बनाउने कोसिसमा छौँ हामी सबैजना।
यो गीत खेल्दा चाहिँ कस्तो अनुभव भइरहेछ अहिलेसम्म तपाईँलाई?
मलाई एकदम रमाइलो अनुभव भइरहेछ, यो सरहरूले राम्रै गरेर राख्नु भएको छ।
समीर सर, तपाईँको त पहिलो भिडियो है, यसको तपाईँलाई सबभन्दा रमाइलो लागेको क्षण र अनुभव बताइदिनु न।
हजुर एकदम
खाना खाने होला दाइलाई हो।
अनुभव भनेको त यो पिकनिक जस्तो भइरहेछ सर।
हजुर।
धेरै रमाइलो।
सबैभन्दा अर्को रमाइलो हाम्रो भाउजू हुनुहुन्छ, तर आज दाजु हुनुभएको छ उहाँ चाहिँ।
मेरो बाटो
अनि दाइलाई नाच्नको चाहिँ लागि कति कठिनाइ भइरहेछ नाच्नको लागि चाहिँ?
मलाई नाच्नलाई चाहिँ कस्तो छ भने अब म कहिल्यै ननाच्ने मान्छे, पूजा आउँदै पनि एकचोटि पूजामा नाचेको थिएँ, त्यो पनि साह्रै रहर लागेर नाचेको, त्यसपछि म कहिल्यै नाचेको थिइनँ।
हजुर हजुर।
त्यसपछि नाचेको भनेको अहिले हो।
अनि यत्रो भिडभाडमा नाच्नको लागि अलिकति अप्ठ्यारो लागेन?
अब अप्ठ्यारो त म त्यत्रो ठुलो कलाकार नभए पनि अलिअलि कलाकारिता नै गर्दै गरेको मान्छे, अब मलाई त्यस्तो साह्रो
हजुर
एकछिन
अप्ठ्यारै त लागेन होइन, मलाई मान्छेसँग अप्ठ्यारो त लाग्दैन
हजुर। अनि अब सुटिङ हेर्न धेरैजना मान्छेहरू पनि हुनुहुन्थ्यो, हामीले पनि देख्यौँ है। मान्छेहरूको अगाडि अब पहिलोचोटि म्युजिक भिडियोमा त्यति धेरै मान्छेहरूको अगाडि नाच्दाखेरि चाहिँ कस्तो लाग्यो त?
कस्तो फिल भयो तपाईँलाई?
एकदम। अब के भयो होला, अब अलिक लाजमर्दो देख्थ्यो कि भन्ने पनि अलिअलि नर्भस नर्भस पनि फिल भयो होइन।
हजुर
अनि त्यस्तै छ, सबैले सपोर्ट गर्नु भइरहेछ होइन। यत्रो धेरैजना, हामी 50-60 जनाको टिम छौँ।
हजुर
हरेन्द्र खत्री सरको डाइरेक्सन, हाम्रो अब सबैजनाको नाम मैले भनेर भन्न थाल्यो भने अहिले 20 मिनट जति लाग्छ होला।
हजुर।
त्यो भएर हाम्रो आशिष भाइ, हाम्रो सुजन भाइ, गणेश भाइ, जीवन भाइ होइन, सबैजना लागि परेर गरिरहेछौँ। एकदम खुसी लागिरहेछ। हरेन्द्र सरले खतरा
डिरेक्सन।
हामी निस्क्यौँ है।
डाइरेक्सन गरिराख्नु भएको छ।
ओके,
त्यस्तो छ। हुन्छ दाजु, हुन्छ।
अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ?
उता मोडलै गइसक्नुभयो मोडल।
एकदम राम्रो, एकदम रमाइलो,
अनि कस्तो नाच्न कस्तो भइरहेछ तपाईँलाई?
एकदम गाह्रो भइरहेको छ, सबैजनाले हेर्दा डर लागिरहेको छ।
कति दिन भयो सुटिङ?
2 दिन हिजो आज।
2 दिन।
तपाईँको पनि फर्स्ट हो यो?
ए,
योभन्दा अगाडि केही गर्नुभएको थिएन नि त्यस्तो है म्युजिक भिडियोहरू?
केही अनुभव पाउनुभयो आजसम्म 2 दिनमा?
एकदम साह्रो हुँदो रहेछ भन्ने अनुभव पाएँ मैले।
पहिलोचोटि गर्दा साह्रो हुँदो रहेछ भन्ने पाउनुभयो है। ओके, अरू केही भन्नुहुन्छ?
ल ल, धन्यवाद।
Thank you, thank you.
यता जीवन भाइको पनि एकचोटि डान्स हेर्ने कि के भन्ने जीवन भाइ, कस्तो फिल भइरहेछ?
अब म त के भन्नु, रमाइलो लागिरहेछ, दुःख सुख बसेकै छ, रमाइलो गरेकै छ, सुटिङ पनि भइरहेको छ, त्यस्तै हो।
ओके, त्यस्तै है। ल ठिक छ। यतापट्टि हाम्रो बुनुको नाम के छ अरे? निशा ढकाल हो। अनि कस्तो लाग्यो यो सुटिङमा? राम्रै भइरहेछ, राम्ररी नाचिराख्नु भएको छ है। पहिले पनि गर्नुभएको थियो कि भर्खरै फर्स्ट टाइम हो? फर्स्ट टाइम कस्तो लाग्यो? डर लाग्यो कि लागेन नाच्दाखेरि धेरै मान्छेको अगाडि? अलिअलि डर लाग्यो? ल के भन्न चाहनुहुन्छ? भिडियो हेरिदिनु सबैले, मैले फर्स्टचोटि खेलेको भन्न चाहनुहुन्छ है? तपाईँको मनको कुरा भनिदिएँ मैले अब। ठिक छ, रमाइलो लाग्यो। यतापट्टि साइडमा मिरा बुनु हुनुहुन्छ। मिरा बुनुले त धेरैचोटि खेलिसक्नु भएको छ, कस्तो लाग्यो यो चाहिँ?
राम्रै।
राम्रो लाग्यो? ओके, रमाइलो भयो है, नाचिराख्नु भएको छ, भर्खरै खाना खाएर उठ्नु भयो होइन? ओके, फेरि ओके, ल ठिक छ। हाम्रो सरलाई कस्तो लागिरहेछ?
मलाई त एकदमै रोमान्टिक पनि भइरहेछ अब होइन, डान्सर मान्छे पर्यो, एकदम दामी लागिरहेछ होइन, सजिलो पनि भइरहेछ।
हजुर, केही त्यस्तो अप्ठ्यारो त भएको छैन नि होइन?
छैन छैन, एकदम सजिलो एकदम।
सजिलै भइरहेछ है। ओके, ठिक छ। यतापट्टि हाम्रो बुनुहरू हाँसेको हाँसे गरेर लड्न आँटिसक्यो। बुनुहरू कस्तो लागिरहेछ? खाना भनेको होइन, सुटिङ। सुटिङ चाहिँ कस्तो लागिरहेछ?
उता
कस्तो लजाएको आम्मा, भोलि पर्सि यसो मोटो भएर के गर्छ होला आम्मा।
बुनुहरू धेरै लजाउनु भयो, ठिकै छ। टिकटक क्विन भन्दै हुनुहुन्थ्यो। अब यतापट्टि हामी
जाँदा जाँदा अन्तिममा के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
अन्त्यमा म के भन्न चाहन्छु भने आम दर्शकवृन्दहरूलाई यो हाम्रो गीत म्युजिक भिडियो एकदम राम्रो, सम्पूर्णले हेरिदिनु होला, माया होइन, अनि कमेन्ट लाइक सब्सक्राइब गरिदिनु होला। धेरै राम्रो सुटिङ भइरहेछ र म यहाँ अहिले चाहिँ एकदम खानामा व्यस्त छु, दुई थाल मात्र भइरहेछ।
अनि तपाईँ एकदम धेरै पूर्वको एकदम धेरै चलेको कलाकार, हाँस्य कलाकार होइन, डुप्लिकेट माग्ने बुढो भनेर चिनिन्छ तपाईँलाई।
हजुर,
एउटा मिल्छ भने यसो गरिदिनु न दर्शकको लागि।
यहाँ क्यासका बाजे पानको पात मासु बिना खाइँदैन धानको भात, मचाङ्री साला सम्पूर्णले हेरिदिनु होला, हल्का रमाइलो च्यासका बाजे। धन्यवाद, Nice to meet you बाबु।
Thank you, thank you Bikram sir.
Okay, Bikram Dhimal हुनुहुन्छ, चिनिसक्नुभयो यहाँहरूले। अघि मैले अगाडि नै बोलेको खिचिसकेको छु।
हजुर नमस्कार।
कस्तो लागिरहेछ यहाँलाई फेरि पनि म सोध्न चाहेँ?
यहाँ एकदमै रमाइलो भइरहेछ, एकदम राम्रो म्युजिक भिडियो है।
हजुर
धेरै गोकुलम भन्ने ठाउँमा हिजो र आज गरेर 2 दिन भइसकेको छ हाम्रो म्युजिक भिडियो, धेरै नै राम्रो र सम्पूर्ण भाइ बहिनी, कोरस भाइ बहिनीहरू लगायत हाम्रो गायक गायिका लगायत अब सम्पूर्ण टिमले नै साथ सहयोग अनि माया गर्नुभएको छ।
हजुर
अब हामी पनि अब
हजुर।
गणेशजी हामी अब यहाँ हाम्रो सुजन सर र हाम्रो म्युजिक डाइरेक्टरहरू, कोरियोग्राफरहरू सम्पूर्ण टिम चाहिँ यहाँ एकदमै साथ सहयोगको साथ हाम्रो म्युजिक भिडियो राम्रो भइरहेछ।
ओके, तपाईँको चाहिँ यो म्युजिक भिडियोमा के को रोल छ?
यसमा चाहिँ अब हामी तिनजना हुन्छौँ, हाम्रो गणेश सर भइहाल्नुभयो अनि म, अनि अब साथमा हाम्रो सुजन सर, तिनजना चाहिँ यसो रक्सी खाने, अब बिचबिचमा गएर नाच्ने, यसो जिस्क्याउने है, खाँदै जिस्क्याउँदै नाच्दै हो, त्यस्तै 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 छ।
हजुर हजुर
अनि अहिले चाहिँ अब खाना टाइम भएको कारणले फेरि आज एकदमै राम्रो पहिलोचोटि खाइँदैछ मासुको अचार है।
हजुर। मासु अचार खाँदै हुनुहुन्छ है?
हजुर, मासुको अचार खाइँदैछ, एकदम मिठो छ यो मासुको अचार चाहिँ।
हजुर
अनि आलु दाल भात खाना खाइसकेर अब लगभग आज चाहिँ हामी यो म्युजिक भिडियो चाहिँ सिद्ध्याउने तर्खरमा छौँ।
हजुर। ओके, आज चाहिँ सकाउने तर्खरमा हुनुहुन्छ।
हजुर
तपाईँले त धेरै जसो म्युजिक भिडियो फिल्महरू पनि गरिराख्नु भएको छ होइन?
हजुर,
तपाईँको चाहिँ अहिलेसम्मको सबैभन्दा बेस्ट आफूलाई नै मनपर्ने चाहिँ कुनै छ त्यस्तो? कुन चाहिँ लाग्छ?
आफूलाई मनपर्ने चाहिँ अब उदय सुब्बा सरको पहिलो मुभीमा गएको थिएँ मुर्चुङ्गामा, जुनमा चाहिँ अब उदय सरलाई चाहिँ अब नाङ्गै कुदाउनु भयो जङ्गल जङ्गल, यो चाहिँ एकदमै रमणीय छेड र कहिले नबिर्सिने छेड भइरहेको छ।
हजुर। ओके, त्यो चाहिँ रमाइलो लाग्छ है आफूलाई पनि हेर्दाखेरि, आफूलाई नै मन सन्तुष्टि हुन्छ।
हजुर, आफूलाई नि युट्युबमा पनि अब आइसकेको छ, सम्पूर्णले हेरिदिनु होला, माया गरिदिनु होला र बिदा हुन चाहन्छु।
ओके, यति भन्दै होइन।
नमस्कार।
ओके, पक्कै पनि यतापट्टि हाम्रो सरलाई पनि म welcome गर्न चाहन्छु। Welcome छ सरलाई।
हजुर धन्यवाद।
हजुर सर, म्युजिक भिडियो भइरहेछ, कस्तो लागिरहेछ?
राम्रो छ, हाम्रो नवप्रतिभाहरू हुनुहुन्छ होइन, उहाँहरूले सकेसम्म मेहनत गर्नुभएको छ र गीत पनि मलाई जहाँसम्म लाग्छ राम्रो हुन्छ।
हजुर हजुर हजुर। तपाईँको चाहिँ यसमा के भूमिका छ?
मेरो खासमा म्युजिक पनि हो, शब्द पनि हो।
हजुर, तपाईँको शब्द म्युजिक छ है भन्नुहोस्।
समीरजीले म्युजिक भिडियो गर्दै हुनुहुन्छ, मेलिना राई, प्रेम राई, नवप्रतिभा हाम्रो प्रेम राई हुनुहुन्छ, उहाँहरूको आवाज रहेको छ।
हजुर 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 हजुर। यो सम्पूर्ण भिडियो हेरेर बसिराख्नु भएको दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ?
यो हाम्रो एउटा मेहनत हो, प्रयास छ पहिलो।
हजुर।
मलाई लाग्छ यहाँहरूले मन पराइदिनुहुन्छ हाम्रो यो मेहनतलाई। यहाँहरूले सुनिदिने अनि सेयर पनि गरिदिनु होला। अरू त मैले के भन्नु र अब।
ओके, यति नै भन्न चाहनुहुन्छ।
Thank you.
Okay, पक्कै पनि एउटा म्युजिक भिडियोको सुटिङको क्रममा हामी पूर्व इटहरी स्थित गोकुलम रिसोर्टभित्र छौँ र पक्कै पनि अहिले भन्नुभयो उहाँले उहाँ को हुनुहुन्छ भनेर। अब यतापट्टि हामी सरक्क क्यामेरा घुमाएर जान्छौँ। सोम मगराती हुनुहुन्छ, स्वागत छ यहाँलाई, मेकअप मेन हुनुहुन्छ।
नमस्ते।
कस्तो लागिरहेको छ सोमजी?
एकदमै रमाइलो लागिरहेछ होइन।
हजुर,
यो धेरै क्र्यू डान्समा काम गर्दाखेरि एकदम प्रसन्न हुन्छ होइन। एकदम ब्युटिफुल लोकेसन पाएको छौँ हामीले।
एकदमै रमाइलो भइरहेछ है, मेकअप पनि धेरैलाई गरिराख्नु भएको छ होइन?
एकदमै एकदमै हजुर।
ओके, एकदमै के भन्न चाहनुहुन्छ?
म यो गीतको रामासाम सत्य सत्य होइन ढाँटे मरिजाम भन्ने गीतको चाहिँ एकदम पूर्ण सफलताको कामना गर्छु।
ओके, यति नै मेकअप त आन्टीहरू हुनुहुन्छ। अब
यो के गर्छौ सामानहरू? अलिक भरे बा एकचोटि खान्छन् कि बा?
होइन होइन, हाम्रो आन्टी हुनुहुन्छ एकदमै, त्यस्तो होइन, यता भाइले भन्छ मात्रै।
भरे बेलुकातिर बा केटाकेटीले खान्छन् कि यो?
हजुर,
यो लाने रे नि त भाँडा चाहिँ,
सुटिङको क्रममा छौँ।
भाँडा चाहिँ लाने रे नि त।
हरेन दाईलाई पनि स्वागत गर्न चाहन्छु। स्वागत छ दाई, के छ?
नमस्ते नमस्ते, ठिक छ।
म्युजिक भिडियो चलिरहेछ होइन, कस्तो भइरहेछ?
सुटिङ गर्दैछौँ, एकदम रमाइलो छ, धेरैजना मान्छे छौँ, अब रमाइलै छ,
हजुर हजुर यो अब कस्तो हुन्छ जस्तो लाग्छ अन्त्यमा? राम्रै हुन्छ जस्तो लाग्छ, उत्कृष्ट?
एकदम राम्रो हुन्छ नि। यो त अब अहिले नेपालमा चलेको ट्रेन्ड अनुसारको गीत छ, सुपरहिट हुन्छ मलाई लाग्छ।
हजुर, उहाँ चाहिँ आफूले चाहिँ तपाईँले चाहिँ डिरेक्टर गर्दै हुनुहुन्छ है, डाइरेक्सन गर्दै हुनुहुन्छ यसमा?
म निर्देशन पक्ष सम्हालिरहेको छु।
हजुर, कतिको गाह्रो हुन्छ निर्देशन गर्न?
सहजता असहजताको बिचमा सजिलै गरिरहेको छ। अब गाह्रो त गाह्रो हुन्छ नि डाइरेक्सन गर्ने कुरा होइन, एकदम गाह्रो हुन्छ, तर पनि समन्वय भइरहेछ सबैसँग, राम्रो निक्लिरहेछ।
गाह्रो। यसमा चाहिँ कस्तो हो? हजुर, ओके, के भन्न चाहनुहुन्छ अन्तिममा?
अब यो हामी चाँडै नै बजारमा ल्याउँदैछौँ।
हजुर हजुर,
राम राम सत्य राम राम मार्फत हामीलाई पक्कै पनि तपाईँहरूले माया गरिदिनुहुन्छ, रुचाइदिनुहुन्छ भन्ने आश छ।
भाँडाकुँडा राख्दिनँ म बोकिदिउँ दाइ।
ओके, उहाँसँग पनि कुरा भइसक्यो। यतापट्टि हाम्रो कमेडी एक्टर पनि हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरौँ।
हेलो सर, नमस्ते। हजुर
के छ सुजनजी, के कस्तो भइरहेछ गीत सुटिङ कस्तो भइरहेछ?
ठिक छ सर? हजुर ठिक छ सर, एकदम रमाइलो भइरहेछ सर, एकदम गलियो दुःख छ सर, घाम एकदम लागिरहेछ हजुर, एकदम राम्रो छ सर, एकदम धेरैजना कोरस हुनुहुन्छ सर।
यहाँ चाहिँ तपाईँको के को रोल छ?
हजुर यहाँ यसो रक्सी खाने हजुर, माया यस्तै भयो ज्यान जाने सारा राजु भाइ भन्ने त मेरो रोल छ हजुर।
रक्सी खाने रोल छ है।
हजुर
यो सुटिङ र रियालिटी लाइफमा चाहिँ के फरक छ? सुटिङमा मात्रै रक्सी खाने हो कि रियालिटी लाइफमा पनि खानुहुन्छ कि?
होइन हजुर, यो चाहिँ हाम्रो यो देखावटी हुन्छ नि, रक्सी भन्ने नाम चाहिँ रक्सी हजुर, यो कस्तो भने दर्शकलाई चाहिँ हो भनेर देखाउने मात्रै हो, साँच्चीकै खाने होइन।
हजुर ओके, अन्तिममा के भन्न चाहनुहुन्छ?
सम्पूर्ण श्रोताबिन यानि कि दर्शकबिनहरूलाई म सुजनको तर्फबाट नमस्कार गर्दै यो गीतलाई मन पराइदिनु होला अनि भिडियोलाई पनि मन पराइदिनु होला। र नयाँ मोडल हुनुहुन्छ समीर सुबेदी दाई र साथमा सृष्टि बहिनी हुनुहुन्छ, साथसाथै मेकअप मेन सोम दाई लगायत हाम्रा विभिन्न भाइहरू जस्तै आशिष भाइ हुनुहुन्छ, गणेश सर हुनुहुन्छ, विक्रम सर हुनुहुन्छ, त्यसै गरी जीवन भाइ हुनुहुन्छ। सम्पूर्णलाई माया गरिदिनु होला र हामीलाई पनि माया गरिदिनु होला, भिडियोलाई पनि माया गरिदिनु होला।
Okay, तपाईँसँग पनि कुरा भयो।
Thank you.
यता आन्टीसँग पनि अलिकति कुराकानी गर्न चाहन्छु। आन्टी सुटिङ हेर्दै हुनुहुन्छ होइन?
अँ, हेर्दैछु।
कस्तो लागिरहेछ सुटिङ?
धेरै राम्रो, मलाई त धेरै मन परिरहेछ।
धेरै मन परिरहेछ है?
अँ।
ओके, आन्टीलाई पनि मन पर्यो अरे। पक्कै पनि यसको भिडियो चाहिँ यहाँहरूले हेर्न सक्नुहुनेछ। आएको दिन हामी पक्कै पनि यहाँहरूलाई बताउनेछौँ र पक्कैले पनि हेर्नुहोला यो भिडियो। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला। यता आशिष दाहाल पनि हुनुहुन्छ। कस्तो लागिरहेछ भाइलाई?
अब मलाई चाहिँ कस्तो लागिरहेछ भने एकदम रमाइलो लागिरहेछ होइन। यो सुटिङ र सेटिङ भनेको एउटै जस्तो लाग्छ क्या मलाई।
ओके, उहाँलाई रमाइलो लागिरहेछ अरे। पक्कै पनि अब हामी कन्टिन्यू सुटिङमै जान्छौँ। हामी यतिखेर गोकुलम रिसोर्ट इटरी स्थित आएका छौँ। हिजोदेखि सुटिङ थियो, आज अन्तिम हुन्छ। यहाँहरूले पक्कै पनि यो भिडियोलाई माया गरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। यो च्यानललाई अन्तिममा जाँदा जाँदै सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाउन नभुल्नु होला, ताकि हामीले अपलोड गरेको सम्पूर्ण भिडियोहरू यहाँहरूमाझ पुग्न सकोस्।